नेपालको राजनीतिमा केही यस्ता पात्रहरू हुन्छन् जसलाई लिएर जनमत कहिल्यै स्थिर रहँदैन। कहिले उनी परिवर्तनको प्रतीक बन्छन्, कहिले विवादको केन्द्र। यस्तै पात्र हुन् गृहमन्त्री सुदन गुरुङ। जेनजी आन्दोलनका अगुवा, नयाँ पुस्ताका आशा, गोर्खाबाट निर्वाचित सांसद र त्यसपछि देशको सबैभन्दा संवेदनशील मन्त्रालय गृह मन्त्रालयको जिम्मेवारी। तर सत्तामा पुगेको केही समयमै सम्पत्तिको स्रोतलाई लिएर विवाद, राजीनामा, छानबिन समिति, पुनः गृहमन्त्रीमा नियुक्ति र अहिले मधेसमा फैलिएको धार्मिक तनावपछि फेरि उनीमाथि चर्को आलोचना। आखिर किन सुदन गुरुङ पटक पटक विवादको केन्द्रमा पुगिरहेका छन्? यो केवल एउटा व्यक्तिको विषय होइन, सुशासन, पारदर्शिता र राजनीतिक उत्तरदायित्वको पनि परीक्षा हो। सुदन गुरुङ राजीनामा दिन्छन् वा हिजो आफैले बनाएको मानक भुलेर गृहमन्त्रीको कुर्सीमा टाँसिरहन्छन्? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। नेपालको राजनीतिमा सुदन गुरुङ कुनै परम्परागत राजनीतिक परिवारबाट उदाएका नेता होइनन्। उनी राष्ट्रिय बहसको केन्द्रमा पुगे जेनजी आन्दोलनबाट। भ्रष्टाचार, सुशासनको माग, राजनीतिक अस्थिरता र पुराना दलप्रतिको बढ्दो असन्तुष्टिका बीच सडकमा उत्रिएको युवा आन्दोलनमा उनी प्रमुख अभियन्ताको रूपमा स्थापित भए। हुन त उनले आफूलाई बारम्बार पानी मात्र बाँडेको भनेर भन्ने गरेका छन्। यद्यपि जेनजी आन्दोलनको संस्थापकको रूपमा उनले आफ्नो परिचय स्थापित गरे। आन्दोलनका क्रममा उनी केवल सरकारको आलोचक वा आन्दोलनकारी मात्र बनेनन्, नयाँ राजनीतिक समीकरण निर्माणमा पनि सक्रिय देखिए सुशीला कार्की। सुदन गुरुङले विभिन्न सार्वजनिक अन्तर्वार्तामा जेनजी आन्दोलनपछि रवि लामिछाने र बालेन्द्र शाहबीच सहकार्यको वातावरण बनाउन आफूले भूमिका खेलेको बताएका छन्। त्यस्तै ऊर्जा क्षेत्रका सुधारक कुलमान घिसिङसँग पनि संवाद र सहकार्यको वातावरण बनाउन आफू सक्रिय रहेको उनको भनाइ छ। आन्दोलनबाट स्थापित यही राजनीतिक छवि, नेतृत्व क्षमता र नयाँ पुस्ता माझ बनेको विश्वासले उनलाई छोटो समयमै राष्ट्रिय राजनीतिको अग्रस्थानमा पुर्यायो। जेनजी आन्दोलनपछि देशको राजनीतिक समीकरण नै बदलिन पुग्यो। मध्यावधि निर्वाचन घोषणा भयो र परिवर्तनको लहरबीच राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ पुस्ताका अनुहारहरूलाई अघि सार्ने रणनीति अपनायो। गोर्खा एकबाट उम्मेद्वार बनेका सुदन गुरुङले आफूलाई केवल राजनीतिज्ञको रूपमा होइन, राज्य संयन्त्र सुधार गर्ने अभियानको प्रतिनिधिको रूपमा प्रस्तुत गरे। चुनावी अभियानभर उनले भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, पीडितलाई न्याय, सुरक्षा निकायको व्यावसायिकता र युवाको राज्यप्रतिको विश्वास पुनर्स्थापित गर्ने प्रतिबद्धता दोहोर्याइरहे। यही सन्देशका कारण उनले चुनाव जिते र प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा गृह मन्त्रालयको जिम्मेवारी पाए। गृह मन्त्रालय सम्हाल्ने बित्तिकै सुदन गुरुङले आफू आक्रामक रूपमा प्रस्तुत हुने सङ्केत दिए। जेनजी आन्दोलनमाथि भएको दमनसँग सम्बन्धित घटनामा कानुनी प्रक्रिया अघि बढाउने निर्णयले उनी समर्थकहरूको नजरमा शक्तिशाली र निर्णायक गृहमन्त्रीको रूपमा देखिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरेका उनलाई समर्थकहरूले दण्डहीनताको अन्त्य गर्ने प्रयास भने भने आलोचकहरूले राजनीतिक प्रतिशोधको सुरुवात भएको आरोप दिए। जे भए पनि एउटा कुरा प्रष्ट भयो, सुदन गुरुङ परम्परागत शैलीमा मन्त्रालय चलाउने गृहमन्त्री होइनन् भन्ने सन्देश सुरुदेखि नै गएको थियो। तर राजनीतिमा लोकप्रियता र शक्ति सधैँ पर्याप्त हुँदैन। सुशासनको नारासहित उदाएका गृहमन्त्रीमाथि केही सातामै सम्पत्ति, सेयर लगानी र आर्थिक पारदर्शिता सम्बन्धी प्रश्न उठ्न थाले, जसले राज्यलाई जवाफदेही बनाउनु पर्ने आवाज उठाएको थियो। अब उनी स्वयं सार्वजनिक रूपमा जवाफ दिनुपर्ने अवस्थामा पुगे। त्यही विवादले गुरुङको राजनीतिक यात्रालाई अर्को मोडतर्फ लग्यो, अर्थात् अझ कठिन र विवादास्पद अध्यायतर्फ धकेलिदियो, जहाँ उनको राजनीतिक भविष्य मात्र होइन, बालेन्द्र शाह सरकारले बाचा गरेको सुशासनको परिभाषा समेत सुरु भयो। सुदन गुरुङले गृह मन्त्रालय सम्हालेपछि आफूलाई भ्रष्टाचार विरुद्ध कुनै सम्झौता नगर्ने गृहमन्त्रीको रूपमा प्रस्तुत गरेका थिए। जेनजी आन्दोलनको मूल नारा नै सुशासन, पारदर्शिता र राजनीतिक उत्तरदायित्व भएकाले जनताको अपेक्षा पनि असाधारण थियो। तर सत्ता सम्हालेको धेरै समय नबित्दै सरकार आफै अप्ठ्यारो परिस्थितिमा पुग्यो। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण, सेयर लगानी र केही आर्थिक कारोबारमाथि सार्वजनिक रूपमा प्रश्न उठे। त्यस लगत्तै विवादास्पद व्यवसायी दीपक भट्टसँग उनको व्यावसायिक सम्बन्ध रहेको आरोप पनि सार्वजनिक बहसको विषय बन्यो। विपक्षी दलहरूले संसददेखि सडकसम्म गृहमन्त्रीको राजीनामा मागे। सामाजिक सञ्जालमा पनि उनीमाथि तीव्र आलोचना चर्कियो। विवादको केन्द्रमा एउटा मात्रै प्रश्न थियो, सार्वजनिक पदमा बसेको व्यक्तिले आफ्नो सम्पत्तिको स्रोत प्रष्ट रूपमा देखाउन सक्छ कि सक्दैन। सुशासनको राजनीतिक नारा बोकेर सरकारमा पुगेका सुदन गुरुङमाथि उठेको यो प्रश्न केवल व्यक्तिगत थिएन, यो सरकारको विश्वसनीयतामाथिको पहिलो ठूलो परीक्षा थियो। बढ्दो दबावपछि सुदन गुरुङले अन्ततः गृहमन्त्री पदबाट राजीनामा दिए, तर उनले आफूले कुनै गैरकानुनी काम नगरेको दावी गर्दै निष्पक्ष छानबिनका लागि नै पद छाडेको बताएका थिए। त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहले तत्काल नयाँ गृहमन्त्री नियुक्त गरेनन्। गृह मन्त्रालयको जिम्मेवारी आफैसँग राख्दै उनले विपक्षीले माग गरे जस्तो संसदीय छानबिन समिति गठन गरेनन्। त्यसको सट्टा पूर्व न्यायाधीशको नेतृत्वमा अनुसन्धान समिति बनाइयो। सरकारको तर्क थियो, राजनीतिक आरोपभन्दा माथि उठेर तथ्य र प्रमाणका आधारमा निष्कर्ष निकाल्नुपर्छ। तर आलोचकहरूले भने गृह मन्त्रालय जस्तो संवेदनशील विषयमा संसदीय निगरानीभन्दा कार्यपालिकाले गठन गरेको समितिमाथि निर्भर हुनु नै पर्याप्त पारदर्शी नभएको प्रश्न उठाए। छानबिन समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझायो, तर त्यसपछि भएको घटनाक्रमले विवाद झन गहिरियो। छानबिन समितिले प्रतिवेदन बुझाएकै दिन प्रधानमन्त्री बालेन्द्र शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री नियुक्त गरे। सरकारले समितिको पूर्ण प्रतिवेदन सार्वजनिक गरेन। प्रतिवेदनका केही विषयहरू बाहिर आए पनि त्यसको पूर्णपाठ, विश्लेषण र सिफारिस सार्वजनिक नगरिएकाले नयाँ प्रश्नहरू उठे। समितिको निष्कर्षले गम्भीर अनियमितता पुष्टि नगरेकाले पुनर्नियुक्ति गरिएको दाबी सरकारले गर्यो। तर आलोचकहरूको प्रश्न भने फरक थियो। यदि प्रतिवेदनले पूर्ण रूपमा सफाई दिएको हो भने त्यसलाई सार्वजनिक गर्न किन हिचकिच्याएको? यहीबाट सुदन गुरुङमाथिको विवाद व्यक्तिगत सीमाभन्दा बाहिर गयो। बहस अब एउटा मन्त्रीको सम्पत्तिबाट हटेर सरकारको सुशासन, पारदर्शिता र राजनीतिक उत्तरदायित्वतर्फ मोडियो। अरूलाई नैतिकताको मापदण्डमा उभ्याउने सरकारले आफ्नै गृहमन्त्रीमाथि उठेको प्रश्नमा पनि त्यही मापदण्ड लागू गर्यो कि गरेन भन्ने बहस अझै सकिएको छैन। र यही प्रश्नको जवाफ खोज्ने प्रयास भइरहेका बेला मधेसमा धार्मिक तनाव फैलियो, जसले सुदन गुरुङलाई फेरि एकपटक राष्ट्रिय बहसको केन्द्रमा ल्याइदियो। छानबिन समितिको प्रतिवेदन बुझाएकै दिन पुनः गृहमन्त्री बनेका सुदन गुरुङका लागि यो दोस्रो अवसर थियो। सरकारको विश्वास फेरि जितेका उनी गृहमन्त्रीको रूपमा थप आक्रामक देखिएका थिए, तर कतिपय सन्दर्भमा सम्हालिएका पनि थिए। गृह मन्त्रालय सम्हाल्ने बित्तिकै जेनजी आन्दोलनसँग सम्बन्धित घटनाको पुनरावलोकन, सुरक्षा संयन्त्रमा सुधार, अनुसन्धानका केही पुराना फाइल पुनः खोल्ने र गृह प्रशासनलाई सक्रिय बनाउने निर्णयलाई सार्वजनिक गरे। समर्थकहरूले यसलाई परिवर्तनको गतिलाई निरन्तरता दिने प्रयासको रूपमा व्याख्या गरे, तर आलोचकहरूको धारणा फरक थियो। उनका अनुसार आक्रामक निर्णय र सार्वजनिक छवि निर्माणभन्दा सुरक्षा संयन्त्रको संस्थागत क्षमता र सङ्कट व्यवस्थापनको प्रभावकारिताले गृहमन्त्रीको वास्तविक मूल्याङ्कन गर्छ। र केही समयमा मधेसमा उत्पन्न धार्मिक तनावले सुदन गुरुङलाई त्यही कठिन परीक्षाको बीचमा उभ्याइदियो। मधेसमा तनाव फैलँदै जाँदा सुरक्षाको विषय राष्ट्रिय बहसको केन्द्र बन्यो। हिंसात्मक झडप, कर्फ्यू, सुरक्षाकर्मीको परिचालन र मानवीय क्षतिपछि विपक्षी दलहरूले गृह मन्त्रालयको भूमिकामाथि गम्भीर प्रश्न उठाए। उनीहरूको मुख्य प्रश्न थियो, यदि सुरक्षा निकायसँग पूर्व सूचना थियो भने हिंसा किन रोक्न सकिएन? यदि पूर्व सूचना थिएन भने गुप्तचर संयन्त्रको कमजोरी कहाँ रह्यो? यति मात्र होइन, अन्य समयमा सीमा नाका र विभिन्न जिल्लाको निरन्तर अनुगमनमा देखिने गृहमन्त्री यति ठूलो सङ्कटका बेला घटनास्थल पुग्न किन ढिला भयो भन्ने प्रश्न पनि उठ्यो। आलोचकहरूले हिंसा सुरु भएको केही दिनपछि मात्र उनको मधेस भ्रमण भएको भन्दै सङ्कट व्यवस्थापनको गति र प्राथमिकतामाथि प्रश्न गरे। गृह मन्त्रालयले भने सुरक्षा संयन्त्र परिचालन, स्थानीय प्रशासनसँग समन्वय र आवश्यकताको मूल्याङ्कनपछि मात्रै भ्रमण गरिएको प्रश्न पारेको थियो। तर राजनीतिक रूपमा यो विषयले सरकारको छविमा उल्लेख्य असर पार्यो। सुदन गुरुङमाथि उठेका प्रश्न भने नयाँ थिएनन्। जेनजी आन्दोलनका बेला पनि उनको भूमिकालाई लिएर विभिन्न राजनीतिक वृत्तबाट अनेकन दाबी र आशंकाहरू सार्वजनिक भएका थिए। केहीले आन्दोलनमा विदेशी प्रभाव रहेको आरोप लगाए, केहीले विभिन्न अन्तर्राष्ट्रिय संस्थासँग जोडेर उनलाई प्रश्न उठाए। यद्यपि ती आरोपहरू निर्णायक रूपमा पुष्टि भएका छैनन्। सुदन गुरुङले पनि आफू विरुद्धका यस्ता आरोपहरू अस्वीकार गर्दै आएका छन्। तर पछिल्लो समय मधेसमा देखिएको धार्मिक तनावपछि विगतका ती आरोपहरू फेरि सार्वजनिक बहसमा ल्याइएका छन्। चाहे टिओबीको कुरा होस्, चाहे बारबरा फाउन्डेसनको कुरा होस्, चाहे अरू विषय किन नहुन्। कतिपय विश्लेषकहरूले अहिलेको घटनाक्रमलाई नेपालभित्रको राजनीतिक सङ्कट मात्र नभई व्यापक भूराजनीतिक प्रतिस्पर्धाको सन्दर्भमा पनि हेर्न खोजिरहेका छन्। यद्यपि यी विश्लेषणहरूमा मतक्कै छैनन्, तर सबैभन्दा गम्भीर प्रश्न नैतिकताको हो। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीमाथि प्रहरीको गोली चलेपछि तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुपर्ने धारणा सार्वजनिक रूपमा राख्ने व्यक्तिमध्ये सुदन गुरुङ एक र प्रमुख पात्र थिए। आज उनी स्वयं गृहमन्त्री भएका बेला मधेसको हिंसामा सुरक्षाकर्मीको कारवाहीका क्रममा मानवीय क्षति भएपछि त्यही नैतिकताको मापदण्ड उनीमाथि पनि लागू हुनुपर्ने आवाज संसद, सडक र सामाजिक सञ्जालमा चर्को रूपमा उठिरहेको छ। समर्थकहरू परिस्थिति फरक रहेको तर्क गर्छन् भने आलोचकहरू एउटै नैतिक मापदण्ड सबैका लागि समान हुनुपर्ने बताउँछन्। यही कारण आज सुदन गुरुङ केवल गृहमन्त्री मात्र होइनन्, नेपाली राजनीतिका सबैभन्दा विवादित र आलोचित पात्रमध्ये एक बनेका छन्। अब प्रश्न एउटै छ, प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना सबैभन्दा चर्चित मन्त्रीलाई अन्तिमसम्म साथ दिन्छन् वा बढ्दो राजनीतिक दबावका बीच अर्को कठिन निर्णय लिन्छन्? सुदन गुरुङको राजनीतिक यात्रा हेर्दा एउटा प्रष्ट विरोधाभास देखिन्छ। केही महिना उनी परिवर्तनको प्रतीक थिए, जेनजी आन्दोलनका कारण नयाँ पुस्ताको आशा बने, चुनाव जिते, गृहमन्त्री बने र सुशासनको नयाँ अध्याय सुरु गर्ने बाचा गरे। तर आज उनीमाथि सम्पत्ति विवाद, पुनर्नियुक्तिको पारदर्शिता, मधेसको धार्मिक तनाव र सुरक्षा व्यवस्थापनमा असफल भएको आरोप एकसाथ जोडिएका छन्। यसले एउटा गम्भीर प्रश्न उठाएको छ कि सुदन गुरुङको राजनीतिक सङ्कट अब व्यक्तिगत सीमामा मात्रै छ वा यसले सम्पूर्ण बालेन सरकारको विश्वसनीयतालाई चुनौती दिइरहेको छ। वास्तवमा अहिलेको बहस सुदन गुरुङको राजीनामा भन्दा धेरै ठूलो छ। यदि प्रधानमन्त्री बालेन्द्र शाहले उनलाई पदबाट हटाउँछन् भने त्यसलाई विपक्षीको दबाव अगाडि सरकार झुकेको सन्देशको रूपमा पनि व्याख्या गरिन सक्छ। तर यदि सबै विवादका बीच पनि उनलाई निरन्तर पदमा राखिन्छ भने सरकारले बारम्बार दोहोर्याएको सुशासन, पारदर्शिता र नैतिक उत्तरदायित्वको प्रतिबद्धतामाथि थप प्रश्न उठ्नेछ। यही कारण अहिलेको निर्णय केवल एउटा मन्त्रीको भविष्यसँग सम्बन्धित छैन। यो बालेन सरकारले आफूले बनाएको राजनीतिक मापदण्ड आफैमाथि लागू गर्न सक्छन् कि सक्दैनन् भन्ने परीक्षा हो। यसबीच सरकारको तर्क पनि अर्कै छ। सरकारले सुदन गुरुङ विरुद्ध लागेको कुनै पनि आरोप कानुनी रूपमा प्रमाणित नभएको, छानबिनपछि नै पुनर्नियुक्ति गरिएको र मधेसको हिंसा नियन्त्रणका लागि सुरक्षा संयन्त्रले आवश्यक कदम चालेको दावी गर्दै आएको छ। अर्कोतर्फ विपक्षी दलहरू नागरिक समाजका केही प्रतिनिधि र सरकारका आलोचकहरूले भने गृहमन्त्रीले राजनीतिक तथा नैतिक जिम्मेवारी लिनुपर्ने तर्क गर्छन्। त्यसैले अहिलेको बहस अदालतमा दोषी वा निर्दोष ठहर हुने विषय मात्र होइन, सार्वजनिक विश्वास कायम राख्ने राजनीतिक उत्तरदायित्वको विषय हो यो। अन्ततः सुदन गुरुङको भविष्य केवल उनको व्यक्तिगत राजनीतिक क्षमताको निर्धारण गर्ने छैन। त्यसलाई मधेसको अवस्था कसरी सामान्य बन्छ, सरकारले सामाजिक सद्भाव कायम गर्न कति सफल हुन्छ, सुरक्षा निकायप्रति जनविश्वास पुनः स्थापित हुन्छ कि हुँदैन र सबैभन्दा महत्त्वपूर्ण प्रधानमन्त्री बालेन्द्र शाहले सुशासनको आफ्नो बाचालाई व्यवहारमा कसरी प्रमाणित गर्छन् भन्ने कुराले पनि निर्धारण गर्नेछ। किनकि लोकतन्त्रमा सरकारको वास्तविक परीक्षा विपक्षीमाथि कडा बन्नुमा होइन, आफ्नै सहकर्मीमाथि उठेका प्रश्नमा निष्पक्ष, पारदर्शी र समान मापदण्ड अपनाउन सक्नुमा हुन्छ। सायद यही कारण सुदन गुरुङको कथा एउटा व्यक्तिको राजनीतिक उतार चढावको विषय मात्र होइन, परिवर्तनको बाचा गरेको नयाँ राजनीतिक नेतृत्व आफ्नै आदर्शमा कति अडिग रहन सक्छ भन्ने नेपालको समकालीन राजनीतिक परीक्षाको पनि कथन रहनेछ।